स्लो बाइक रेसिङमा चाहिँ अहिले तयारी हुनुहुन्छ रविन्द्र भाइ र अर्को एकजना भाइ। अघि हाँडी फुटाउने कार्यक्रम सकियो, त्यसपछि अहिले स्लो बाइक रेसिङ यो लगभग 20 मिटरको दूरीमा चाहिँ जसले एकदम स्लोमा धेरै टाइम खर्च गरेर निर्धारित यो रेखाहरू नछोइकन अगाडि बढाउँछ उही नै आजको विजेता हुनेछ। अहिले नारायण भाइ, रविन्द्र भाइ हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। नारायण मगर, रविन्द्र नेउपाने भाइ र अर्को एकजना नामै थाहा भएन, ए भीम लिङ्गदेन, उहाँहरू हुनुहुन्छ। उहाँहरू एकदम तयारीमा हुनुहुन्छ। भीम आउट भइसकेको छ। रबिन भाइ एकदम प्रयासरत छन्। त्यसै गरी हाम्रो रबिन भाइ र हाम्रो नारायण भाइ राम्रो छ, नारायण भाइको राम्रो छ, नारायण भाइको राम्रो छ, अहिलेसम्म राम्रो छ। तिनजनामा उहाँ एकजना हुनुहुन्छ। ल नारायण भाइको पनि प्रयास यहीँ समाप्त भएको छ। हुनुहुन्छ स्लो बाइक रेसिङमा हाम्रो कीर्तियाङ माबो, चक्र मोरवाङ र एकजना को पो हुनुहुन्छ, आशिष लुङ्स हुनुहुन्छ। उहाँहरू एकदम तयारीमा हुनुहुन्छ। खै त कीर्तियाङ, ए कीर्तियाङ आउँदैछन्। एकदम जस्ट इन्टरटेनमेन्ट हो यहाँ। जसले एकदम निर्धारित यो दूरीमा चाहिँ एकदम स्लोमा धेरै टाइम वेस्ट गरेर रेखा नछुइकन पार गर्नुहुन्छ उहाँ नै आजको विजेता हुनुहुन्छ। तयारी एकदम हुँदैछ। कीर्तियाङ माबो, आशिष खत्र र चक्र मोरवाङ उहाँहरूको रेसिङको लागि तयारी हुनुहुन्छ। स्लो बाइक रेसिङ हाम्रो आयोजक ग्रुप नै हो उहाँहरू। उहाँहरू तयारी हुनुहुन्छ। ल स्टार्टमा आइसक्नुभयो उहाँहरू। कीर्तियाङ, आशिष र चक्र एकदम खिपेर हान्दै हुनुहुन्छ उहाँहरू। स्लोमा एकदम, हेलो, स्लोमा जाँदैछन् केटाहरू। धेरै रेस होइन, एकदम स्लो है, स्लोमा हुनुहुन्छ उहाँहरू। स्लो भन्दा पनि खोइ स्पिडमा पो हो कि जस्तो लाग्यो है मलाई त। यो त 50 सेकेन्ड पनि खर्च नहोला जस्तो छ उहाँहरूको एकदम। कीर्तियाङ आउट भइसकेको छ। आशिषको राम्रो छ, चक्रले पनि खिप्दैछ, एकदम खिप्दैछ केटोले, अड्यायो। सुपर स्प्लेन्डर है अहिले सुपर छ। ल सुपर स्प्लेन्डर आउट। पोचाले दिँदैछ, पोचाले, हेलो, पोचाले दियो, गुड। अहिले चाहिँ तयारीमा हुनुहुन्छ तिनजना रेसरहरू स्लो बाइकिङ रेसिङमा, लक्ष्मीकान्त आचार्य, बालु लिम्बू र टङ्केश मोरवाङ। उहाँहरूको पर्फर्मेन्स अब हामी चाँडै नै हेर्दैछौँ। आयोजकबाट हाम्रो पोचा राजेन्द्र नेम्बाङ चाहिँ एकदम तयारी गर्दै हुनुहुन्छ। अहिलेको रेसिङमा रेडीमा हुनुहुन्छ उहाँहरू। उहाँहरू एकदम बाइक रेसिङमा हुनुहुन्छ। ल उहाँ विफल हुनुभयो, बालु लिम्बू विफल। लक्ष्मीकान्त र टङ्केशको राम्रो छ। लक्ष्मीकान्त एन्ड टङ्केश, टङ्केश पनि विफल, लक्ष्मीकान्तको राम्रो छ एकदम। उहाँ पनि स्लोमा हुनुहुन्छ, राम्रो छ अहिलेसम्म, अहिलेसम्म राम्रै छ, राम्रो छ एकदम। 1 मिनट र 1 मिनट 7 सेकेन्डको हुनुहुन्छ अहिलेसम्म उहाँहरूको। हेरौँ अब के हुन्छ उहाँको पनि प्रयास राम्रै छ। डिस्कभर र सुपर स्प्लेन्डर अहिले अगाडि सबसे। 220 हाम्रो पोचा चक्रले चाहिँ 59 सेकेन्डमा पार गर्नुभएको थियो।
उहाँको पनि राम्रै छ यतिको, उहाँले पनि निर्धारित दूरी पार गर्नुभएको छ बिना गल्ती। अहिले चाहिँ हाम्रो लक्ष्मीकान्त आचार्य अग्रस्थानमा हुनुहुन्छ, त्यसपछि झरेन्द्र आचार्य 1 मिनट 7 सेकेन्ड, त्यसपछि लक्ष्मीकान्तको चाहिँ 1 मिनट 7 सेकेन्ड 94 भन्दा अलिकति उहाँ अगाडि हुनुहुन्छ। त्योभन्दा पछिसम्म हाम्रो चक्र मोरहाङ पोचा चाहिँ 1 मिनटमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै छ अहिले। अब अर्को रेसरहरू एकदम तयारी गर्दै हुनुहुन्छ। अहिलेको तयारीमा हाम्रो ज्ञानु चम्लागाई, नगेन्द्र भाइ र केशव भाइ एकदम पहिलाको विनर पनि हुनुहुन्छ RN5 चाहिँ। यो चाहिँ गत हप्ताको विनर पनि हो उयो बिचको R15 चाहिँ। एकदम हाम्रो के ग्यारेज पो, नवमी ग्यारेजबाट हाम्रो नगेन्द्र हेड मिस्त्री हुनुहुन्छ उहाँ, उहाँको राम्रो छ। ऊ जिउ ढल्काउँदै दिँदै हुनुहुन्छ। यो हो नि त स्लो रेसिङ, यो हेर्नुहोस् त, ऊ विशेष बिचकोलाई हेर्नुहोस्, ऊ स्लो रेसिङ, यो फास्ट रेसिङ हो।
I am very fast.
स्लो रेसिङ नवमी ग्यारेजबाट हाम्रो मिस्त्री हुनुहुन्छ नगेन्द्र। अहिलेसम्म नगेन्द्रको राम्रो छ। प्रतिस्पर्धामा हुनुहुन्छ हाम्रो केशव भुजेल, उहाँहरूको राम्रो छ। अहिलेसम्मको सर्वोत्कृष्ट उहाँहरूको, सबसे राम्रो हाम्रो नगेन्द्र भाइको छ। नगेन्द्र भाइको राम्रो छ अहिलेसम्म। आजको विनर पनि सायद उहाँ नै हुनुहुन्छ होला। खाने हामी नै हो। एकदम R15 नै अहिलेसम्म प्रतिस्पर्धामा हुनुहुन्छ। केशव हवास पनि एकदम प्रतिस्पर्धामा, उहाँहरूको कम्पिटिसन राम्रो छ अहिलेसम्म। नवमी ग्यारेजबाट हाम्रो नगेन्द्र भाइको अझै राम्रो, एकदम स्लोमा 2 सेकेन्ड ठाडो राख्ने, 2 सेकेन्ड अड्याएको छ। केशव अगाडि बढिसकेको छ, अगाडि अगाडि ओ उभिएर दियो। ओ अहिले चाहिँ स्लो रेसिङमा तयारीमा श्याम, प्रवीण र गोपाल भाइ एकदम तयारीमा हुनुहुन्छ उहाँहरू। दुईजना श्याम र प्रवीण चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय जितपुरबाट हुनुहुन्छ उहाँहरू। स्लो बाइकिङ रेसमा उहाँहरूको पनि राम्रै छ, अहिलेसम्म राम्रै छ। गोपाल भाइको अलिक फास्ट भइरहेछ, श्याम सरको पनि ठिकै छ, अहिलेसम्म ठिकै छ। प्रवीणको पनि राम्रो छ एकदम, उहाँको पनि एकदम राम्रो छ अहिले। हाम्रो प्रवीण सरले पो आज लानुहुन्छ कि जस्तो पो भयो त हौ, उहाँको राम्रो छ अहिले, एकदम राम्रो छ अहिलेसम्म उहाँको।
गयो टाइमै गयो।
अब होल्ड गरौँ एकछिन। गयो। अहिलेको चरणको लागि तयारी नवमी ग्यारेजको प्रोपाइटर हाम्रो पदम पोखरेल, त्यसपछि हाम्रो बिचको भाइको नाम के पो? ए अभिषेक बास्कोटा र छेउको हाम्रो मिस्त्री भाइ नै हुनुहुन्छ। नवमी ग्यारेजबाटै दुईजना हुनुहुन्छ अहिले। अहिलेको रेसिङ स्लो बाइक रेसिङ पनि एकदम रमाइलो होला जस्तो छ।
पदमलाई प्रेसर छ। अब अघि उसकै ग्यारेजको मिस्त्रीले फर्स्ट हानेको थियो, फेरि चौकीबाट हाम्रो प्रवीणले एकदम फर्स्ट हानिसकेको छ। 1 मिनट 36 सेकेन्ड लाउनु भएको छ।
यो चाहिँ कति मिटर छ त्यो पनि भनिदेऊ न एकचोटि।
50 मिटर हो। उहाँहरू अहिले एकदम पदम पोखरेल एकदम पदमको राम्रो छ, एक्लै भएपछि स्लोमा लाने। पदमको अहिले राम्रो छ प्रयास। पदमको पनि खै 50 सेकेन्ड 40 सेकेन्ड जति नै होला उहाँको सायद। ल उहाँ विफल हुनुभयो।
60मा चाहिँ कटाउँथ्यो रहेछ।
अहिलेको तयारी चाहिँ हाम्रो गोपाल पौड्याल, राजेन्द्र नेम्बाङ र मनोज नेम्बाङको तयारी छ। मनोज बाइक घुमाउँदैछ त्यहाँनिर। स्लो रेसिङ बाइक, यसमा चाहिँ के छ भने नियम 50 मिटरको दूरीमा जसले एकदम स्लोमा यो निर्धारित दूरी चाहिँ पार गर्छ त्यही नै आजको विजेता हुनेछ। अहिलेसम्म चाहिँ 1 मिनट 36 सेकेन्डमा हाम्रो चौकीबाट प्रवीणले पहिलो स्थान, त्यसै गरी नौमी ग्यारेजका नगेन्द्र भाइले 1 मिनट 26 सेकेन्ड त्यस्तै समथिङ गतिमा पार गर्नुभएको छ। अब हेरौँ अहिलेको राउन्डमा तयारी मनोज नेम्बाङ, राजेन्द्र नेम्बाङ र हाम्रो गोपाल पौड्याल तयारी एकदम उहाँहरू छिरिसक्नु भएको छ। मनोज, राजेन्द्र र गोपाल पौड्याल। मनोजको राम्रो छ अहिलेसम्ममा। ए गइ पनि सक्नुभयो उहाँ उडिसक्नुभयो। राजेन्द्र र गोपालको एकदम कम्पिटिसन चल्दैछ। हाम्रो पोचा ग्रुपबाट राजेन्द्र नेम्बाङको एकदम राम्रो छ। पोचा ग्रुपका राजेन्द्रको एकदम राम्रो छ, एकदम आयोजक नै हो एक हिसाबले उहाँ।
उहाँको बोल अति गइरहेको छ।
अझै घ्याचेक घ्याचेक बनाउने।
घचक ब्रेक लाउँदै गर्ने।
अहिलेसम्म ठिकै छ, अहिलेसम्मको स्थितिमा ठिकै छ, राम्रो छ अहिलेसम्म।
अहिलेसम्मको स्थिति ठिक छ। एक मिनटमा चाहिँ पुग्नु पर्यो।
अड्याउने क्रम जारी छ। उहाँ एकदम हाम्रो 3 नम्बरको पुरानो बाइक कुदाउने पनि हुनुहुन्छ। उहाँको आत्मबल अझै बढिरहेछ, आत्मबल बढेको बढेकै छ।
बढिराखेको छ,
राम्रो छ, राम्रो छ, राम्रो छ अहिलेसम्म। राजेन्द्रको एकदम राम्रो छ।
राम्रो छ। पोचा ग्रुपबाट
पोचा ग्रुपबाट राजेन्द्रको एकदम राम्रो छ।
हुनुहुन्छ। एकछिन अड्याउने राजेन्द्र।
एकदम एकछिन अड्याउने, अड्याउने, एकछिन एकछिन। हो पोचा ग्रुपबाट अहिले पना हुनुहुन्छ, उहाँको एकदम राम्रो छ। पोचा ग्रुपबाट पना भतिज हुनुहुन्छ, पना भतिजको एकदम राम्रो छ अहिलेसम्म। स्लो बाइक रेसिङमा हो। ल उहाँको पनि यहीँ अन्त्य भयो।